कहाँ गयो होला?
होइन आसामहरू कति लाग्यो?
का फता नम्बर 1 त तिमीलाई नै खोज्दै हिँडेको, घरमा पनि गएको तिमी रहन्छ, यही टक्रक्क भेट भयो।
होइन त्यस्तो के काम परेर मलाई खोज्दै हिँडेको?
कस्तो कुरा गरेको तिमीले? काम नभइकन कसैले भेट्न खोज्छ? आज मात्रै हो र, कति दिन भइसक्यो तिमीलाई भेट्न खोजेको।
कुरा के हो खुरखुर भन न, हामीलाई अलि हतार छ क्या।
भनिहाल्छु नि, हतार गरेर हुन्छ? यो त कुरो भन्छु है, ढिला भयो भनेर नरिसाउ।
ए मिचु, यसलाई तपाईँले पैसाबाट दिनुभएको छ कि क्या हो? ढिला भयो नरिसाउनुहोस् भन्छ नि त।
एमी पैसा त कतिले दिएछु दिएछु नि, तर के गर्नु फिर्तै गर्दैनन्।
कति दिनुभएको छ?
अब एकपल्ट दिएको भए थाहा पाउनु, लिइरहन्छन्, सम्झनै छैन नि।
फता के कुरा गरेको?
के कुरो गर्नु नि, जति ढिला भयो भने रिसाउँदिनँ भने नि।
त्यही त, आफ्नो मान्छे आफ्नै हुन्छ भनेको यही हो। त्यही पनि रिसाउँछ कि भनेर कता कता मनमा डर लागिरहेछ।
होइन कस्तो मान्छे हो यो, रिसाउँदिनँ भनेपछि के किचकिच गरेर?
त्यही त, कुरा के हो खुरखुर भनिहाल न।
ल त रिसाउँदिनँ भनिहाल्यो। ल मिठाई पनि ल्याइदिएको छ।
ए, मिठाई चाहिँ नि यता दिउँ न।
हुन त भातै खुवाउनु पर्ने हो, भात पाकेको छैन। ल।
आहा, गजब स्वामीजी अहिले त।
एमी सम्मान गरे होला, जसले पाए त्यसले कहाँ लाउनु पाउँछ र?
हजुर, त्यो पनि हो, ठुला बडाले मात्रै सम्मान गर्छन् नि त।
त्यही त। अनि यो माला चाहिँ किन लगाइदियो नि?
अस्ति कुकुर तिहारमा भेटेन, त्यही भएर आज लगाइदिएको।
मलाई कुकुर सम्झे?
नरिसाउ न, अघि रिसाउँदिनँ भने होइन। ल मिठाई खाऊ, अहिले जान्छु है।
ले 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 ले, किन त्यो माला लिर्काउनु भएको? कस्तो राम्रो सुहाएको थियो तपाईँलाई।
नगराउनु, खुर्किनु।
ए घामड के अर्धाङ्गिनी, अनि चिया खोइ त?
छि, हजुर पनि आफैले आफैलाई घामट भनेको त अलिक सुहाएन के।
तैँले घामट भन्दाखेरि चाहिँ सुहाउँछ।
अब हजुरको बुद्धि नै त्यस्तै छ त मैले के गर्नु, खालि उल्टो उल्टो काम गर्छिन्छ, त्यही भएर त जहिले पनि सिपाहीको सिपाही नै।
तँ इन्सपेक्टर भएर के गरिस्? अरूले लाखौँ कमाएका छन्, ठुल्ठुला बिल्डिङ ठडाएका छन्, ब्याङ्क ब्यालेन्स त कति हो कति।
मलाई त्यो घुस खाएर सम्पत्ति जोड्नु छैन क्या, आफूलाई त यही जिन्दगी आनन्द छ।
तैँले गर्दा मैले समेत दुःख पाउने भएँ। धन्न अहिलेसम्म बच्चा भएको छैन र, नत्र सरकारी स्कुलमा पढाउन समेत मुस्किल हुने रहेछ।
आ के चाहिँदो नचाहिँदो कुरा गर्छ हजुरले पनि।
पैसा कमाउने कुरा गर्दा तँलाई नचाहिने कुरा भयो होइन? अनि चिया लिएर भने खोइ नि।
चिया धेरै खानुहुन्न क्या हजुर?
मलाई यो पोथी बास्या मन पर्दैन, जा भनेपछि खुरुक्क जान।
भाले भएर के नै गर्न सक्छ त?
के रे?
भनेर कहाँ भनेको छु र?
ल ल भइगयो, जा। चौकीमा यसले थर्काउँछ, घरमा त मैले थर्काउनु पर्यो नि यसलाई।
प्रभु, हामी त घरबार विहीन भयौँ, भन्नुहोस् अब हामी कहाँ जाउँ? प्रिया, मैले भनेको मान, अब तिमी घर जाऊ।
जान्न म त, ल्याउने बेला ल्यायो, अहिले चाहिँ घर जाऊ भन्ने। बरु मर्न परे यहीँ मर्छु, जान्न म त।
मैले भनेको मान, अब तिमी घर जाऊ।
नै जान्न म त, बरु यहीँ मरिदिन्छु।
नानी, यस्तो खाउँ खाउँ लाउँ लाउँ उमेरमा मर्न कुरो गर्न हुन्छ?
के गर्ने त, हाम्रो प्रेमलाई यिनको बाबुले अस्वीकार गरे।
यिनको बाउले अस्वीकार गरे, तिम्रो बाउले त स्वीकार गर्ला नि।
स्वीकार त गर्छन्, तर यिनको घर र मेरो घर एकै ठाउँमा छ। अब हामी सँगै मर्ने बाहेक अर्को उपाय छैन दाइ।
ए दाइ, तपाईँ चाहिँ किन रुनुभएको?
मलाई पनि पुरानो कुरो याद आयो, त्यही भएर रोएको।
तपाईँले नि प्रेम गर्दा हामीले जस्तै दुःख पाउनु भएको थियो।
दुःखको त कुरै नगर। हनुमानले वनवास जाँदा जति दुःख पाएको थियो त्योभन्दा नि बढी दुःख पाएको थिएँ मैले।
हनुमान कहिले वनवास गए?
ए सरी सरी, रामचन्द्र भन्नुपर्ने हनुमान भन्ने छ।
अनि तपाईँको प्रेम सफल भयो त?
सफल गराएरै छोरे, लभ गर्न त डर्ना क्या भन्ने थाहा छैन। तिमी नडराउ, लभ गर्दा जसको पनि बाउ आमा पहिले प्लेन भएर आउँछ, लास्टमा कर्कोलो गले जस्तो गलिहाल्छ नि।
हस् त दाइ, अब हामी पनि जान्छौँ।
तिमीहरू कहाँ जाने अब?
खै कहाँ जाने कहाँ जाने, जाने ठाउँ छैन।
तिमी किन त्यसरी रोएको? तिम्रो यो टाइम मरेको त छैन नि। ल जाउँ, मेरो घरमा जाउँ।
तपाईँलाई केही अप्ठ्यारो त पर्दैन?
त्यस्तो केही अप्ठ्यारो पर्दैन, बरु मेरो घरको भर्याङ अलि सानो छ, त्यहाँ चाहिँ अलि अप्ठ्यारो पर्छ। ल
छोड्दिनँ म त्यसलाई, त्यसले मलाई कुकुर बनाउने।
ए मिज्यू पनि अब यसमा रिसाउनु पर्ने कुरै छैन नि, जस्तो देख्यो त्यस्तै भन्यो।
चुप राख्नुहोस् तपाईँ। होइन, यिनी मेरा मित हुन् कि गोमन सर्पा हुन्?
होइन मिज्यू, गोमन सर्प चाहिँ नभनिहाल्नुहोस् क्या।
मेरै नुन खाएर मलाई नै जे पाए त्यही भनेपछि गोमन नभनी के भन्नु त?
कुकुर मात्र त भनेको छैन नि तपाईँलाई, माया गरेर मिठाई पनि त दिएको थियो नि।
मिठाई चाहिँ तपाईँ खानुहोस् न त।
तपाईँलाई दिएको मिठाई मैले खानुहुन्छ?
ठिक क्या कस्तो मान्छे मित लाउनु पुगेछु।
त्यही त, मैले पनि मित लाउँदा इज्जत खानदान हेरेर लाउनु पर्ने भनिहाले त छैन नि। ए मिज्यू, एक कप तातो मिठो चिया खाउ न।
चिया खान चिनी छैन, आफै किनेर ल्याउनुहोस् न।
मित कहाँ आएर चिनी किन्दा तपाईँको इज्जत रहन्छ? हुन त इज्जत नभए मान्छेसँग के कुरा गर्नु?
तिमीले मलाई रिस उठाएको, म त रिस उठाइ काटिदिइहाल्छु। दसैँमा म टिका लगाउनु घर गएको थिएँ, रिस उठायो काटिदिइहालेँ।
के काट्नुभयो?
कुकुर हो।
ए बाबा, खाना खाने होइन?
म त खाने हो, मिच्चे नखाने रे।
उहाँले चाहिँ किन नखाने भने?
आज एक साकी रे।
अब बाउआमा जिउँदैछन्, कसको एक चाहिँ बस्नु, मितको बस्नु भएन।
मित त हजुरहरूले सायद नजुराइकन लगाउनु भएको जस्तो लाग्यो। हजुरहरूको झगडा र हाम्रो देशको पार्टीहरूको झगडा उस्तै छ, तुरुन्तै झगडा गर्ने तुरुन्तै मिल्ने। ल ल आउनु छिटो, खाना सेलाइसक्यो।
ल अब टन्न खान जाउँ।
ए मट्याङ्ग्रे, के अन्ला त?
स्वस्थानी भन्न लाए।
बाउ गतिलो भए पो छोरो गतिलो हुन्छ। राम्रो मुखले के अन्ला बाबु भनेर सोधे, स्वस्थानी भन्न लाया भन्छ, पत्रिका पढ्न लाया भन्न सक्दैनस्?
पत्रिका पढ्न ला देख्दा देख्दै के अरे ला भनेर सोध्ने हो त?
तेरो बाउ कहाँ गए?
बिहानै मन्दिर जान्छु भनेर हिँड्नु भएको थियो।
ल ल म अफिस जान्छु। अनि तँलाई स्कुल जानु पर्दैन?
आज छुट्टी छ अरे क्या?
के को छुट्टी रे?
आज हात धुने दिवस छ अरे।
अरे सबभन्दा बढी दिवस त नेपालमै हुँदो रहेछ। कहिले के दिवस कहिले के दिवस, अब हुँदा हुँदा हात धुने दिवस रे। कुन दिन हात छिउ गर्ने दिवस आउन बेर छैन, पैसाको मात्रै सत्यानाश।
मैले बनाएको दिवस होइन क्या अरे, मलाई के भन्नुहुन्छ?
ल ल म अफिस जान्छु, राम्ररी घरमा पढेर बस।
लोड सेडिङ अझै बढ्न सक्ने होइन? म पनि मैनबत्ती कारखाना खोलौँ कि क्या हो?
पासमरू
पत्ता नम्बर 1 2 किन अचम्म मानेको? यिनीहरू मेरो आफ्नै मान्छे हो, के गर्नु, आफू त अर्काको दुःख देख्न नसक्ने मान्छे, त्यही भएर घरमै लिएर आयो। यो डान्चा यो मिर्चा, नमस्कार गर।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
ल ल जाऊ, आऊ जाऊ।
हो नि एमिज्यू, यो आशा मरीले अर्की स्वास्नी ल्याएर मऱ्यो कि क्या हो?
त्यही त, त्यसो हो भने त यो आसामहरू नराम्रो खाडामा फस्ने हो नि। एउटै थाप्लोमा दुईटा नाम लगाउनुहुन्छ
सक्नेले लगाउँछन्, तपाईँ जस्तो नामर्द हो र एउटा स्वास्नी भनेर बस्न।
होइन मित? तिमीले मलाई किन देखिन सक्यो? प्रतिपक्षले सत्तापक्षले व्यङ्ग्य गरे जस्तो नगर है।
भनिदिएको छु।
नरिसाउ न, ठट्टा गर्न पनि हुँदैन।
ल ल ठिक छ ठिक छ, तर त्यो आशामरुले मलाई कुकुर भन्यो, यसको बदला त म लिन्छु लिन्छु।
के बदला लिनुहुन्छ? अघि अगाडि भएको बेला केही गर्न सक्नु भएन, अहिले गइसकेपछि पछाडि पाखरा निमाटेर के गर्नु?
अब हेर्दै जानुहोस् म के गर्छु।
का यही हो मेरो राम चोपरी, आफ्नै दाइ सम्झेर बसे हुन्छ, केही डर मान्नु पर्दैन। ल जाऊ जाऊ जाऊ। मट्याङ्ग्रे कहाँ जान लाग्यो तिमी? यो मेरो छोरा मट्याङ्ग्रे।
क्या हो, बाउको चालामाला त ठिक छैन जस्तो छ।
मट्याङ्ग्रे के सोचेको?
केही पनि होइन, ल म जान्छु।
जाऊ जाऊ जाऊ।
ल मिजु, अब हाम्रो काम सुरु गरौँ।
गरौँ भने गरौँ,
लागौँ त, जाऊ जाऊ।
जाउँ।
ए भाइ, एउटा कुरो थाहा छ?
अँ, थाहा छैन।
अब थाहा पाउँछौ, फेरि कसैलाई नभन्नु नि।
भन्दिनँ भन्दिनँ।
त्यो आशा मरुले त अर्की ल्याएछ नि।
होइन होला।
के को होइन होला नि, हाम्रो आफ्नै आँखाले देखाए पनि झुट हुन्छ त। एमिज्यू ल आउनुहोस् जाउँ।
ल जाऊ।
ए शेरचनजी, एउटा कुरो थाहा पाउनु भयो?
अह, थाहा छैन त।
कसैलाई नभन्नु है त।
भन्दिनँ भन्दिनँ।
आशा मरुले त अर्कै बिहा गरेछ नि।
ए हो र?
हो त।
के कुरा हो?
त्यो आशा मरुले घरमा स्वास्नी हुँदाहुँदै अर्की ल्याएछ नि।
हो र भने
कसैले नभन्नु भनेको छ, नभन्नु नि।
भन्दिनँ।
म गएँ है।
ओ गान्मी दाई, हजुरहरूले एउटा कुरा थाहा पाउनुभयो?
एउटा कुरा? के कुरा?
त्यो आसमानले त अर्को बिहे गरेछ नि, कसैलाई नभन्नु है त। ल म गएँ।
क्या हो मिज्यू, हाम्रो डायलग हामीलाई नै।
ए बिजु, भनेपछि टोलभरि त हल्ला फिचिसकेछ नि, हाम्रो योजना त सफल भयो है।
यो खुसीमा खाजा खुवाउने होइन त मिज्यू?
खाजा खानलाई पैसा?
त्यही पैसा नभएर त खुवाउनुहोस् भने नि। आफूले घरबाट लिएर आएको त्यत्रो पैसा सिद्धिहाल्यो।
ओहो, फुर्ती लाउनु पर्दैन, कति नै लिएर आएस् त? 60 रुपियाँ नै झोलाको भरा हामीलाई थाहा छैन।
खाने बेलामा खानुभयो, अहिले 60 रुपियाँ भन्नुहुन्छ। 60 रुपियाँ होइन, 60,000 भन्नुहोस् न।
60,000 रे, 60,000मा कतिवटा सुन्नु हुन्छ थाहा छ तपाईँलाई?
अँ थाहा छैन कतिवटा हुन्छ।
त्यही थाहा नपाएर त सोधेँ नि।
धेरै दिनपछि आउनुभयो नि त दिदी।
सामान नसकिकन पसल आउने कुरो भएन क्यारे बहिनी। पसल पनि के आउनु, बजार भाउ सुन्दा रिङ्गटा लागेर आउँछ।
जे गरेर भए पनि पेट त पाल्नै पर्यो नि दिदी।
त्यही त, भोकै बस्न नसकिने रहेछ।
ए दिदी, आसुमोर दाल त अर्की ल्यायो भन्ने हल्ला छ नि त।
बिचरा त्यस्तो सोझो मान्छेले पनि यस्तो काम गर्ला र? यो त कुन चाहिँ बेकुफले चलाएको हल्ला हो कुनी?
हावा नचली पात हलिँदैन भन्छन्, के भन्न सकिन्छ र?
हुन त यी लोग्ने मान्छे जातलाई के भन्न सकिन्छ र? मर्न लाग्दा त सोहाइ ल्याउन छोड्दैन रे भन्छन्।
कहिल्यै नदेख्या जस्तो गरी के हेर्या होलान् यिनीहरूले। मैले जागिर खाएँ अनि डाहाले हेर्या होलान् नि।
होइन दिदी, तपाईँहरूको बोलचाल छैन कि क्या हो? उहाँ त ठुस्केर जानुभयो नि त।
एउटा नाथे जागिर के खाएका थिए, फुर्ती त लाउँछन् नै।
ठङ्ग्रङ्गै ढलेछ।
कतै मैले लुगा उल्टो त लाइन? ठिकै छ त।
ओहो, किन हतार गरेर हिँडे? लडिएला, हतार गर्नु पर्दैन।
हतार नगरेर के गर्नु, घरमा पानी आइसक्यो होला, पानी पनि थाप्नु पर्यो, खाना पनि बनाउनु पर्यो। बुढा कहाँ पुग्या हुन्छन् हुन्छन्, भर छैन।
आज कहीँ गएको छैन, घरमै छ।
किन तपाईँ उहीँ गएर आउनु भएको हो र दाइ?
हामी नगए पनि थाहा पाइसकेका छौँ, होइन त मिज्यू?
त्यही त, अब त तिम्रो पनि सुखको दिन आयो।
के सुखको दिन आयो भन्नु? अब बुहारीले भात पकाएर खाना दिन्छे भनौँ भने छोरो सानै छ।
छोराले किन बिहे गर्न पर्यो, बाउले गरे भइगयो नि, होइन त मिज्यू?
तपाईँहरूको कुरा के हो बुझिनँ नि मैले।
घरमा जाऊ न, सबै बुझिहालिन्छ नि के कसो हो।
त्यही त।
कुरा के हो भन्नुहोस् न पहिला।
त्यस्तो केही होइन, आशा मरले भात पकाउने मान्छे ल्याए जस्तो लाग्यो।
आफूले खान नसक्ने बेलामा कहाँ भात पकाउने मान्छे पाल्न सकिन्छ?
लाठी पनि तिमी लाठी नै रहेछौ नि। ल ल ढिला होला, घर जाऊ। हेमिजु, अब यिनी घर पुगेपछि हिरोसीमा र नागासाकीमा बम पड्के जस्तो पड्किन्छे।
हजुर। ए मिज्यू, यो हिरोसीमा र नागासाकी भने कहाँ पर्छ?
हो थुक्क, त्यति पनि थाहा छैन? बानेश्वरभन्दा अलि उता त हो नि।
ए बानेश्वरभन्दा उता रहेछ? मलाई त त्रिपुरेश्वरभन्दा उता जस्तो लागेको थियो।
फुर्किनुहोस्।
दाइ खोइ त उहाँ त आउनु भएन नि।
पिर नगर न, पसलसम्म गएको हो नि, आइहाल्छ नि। यो लभ परेको बेला आफ्नो मान्छे देखेन भने मनमा छटपटी भइरहन्छ, त्यो मलाई राम्रोसँग थाहा छ।
तैपनि लोग्ने मान्छेको भरोसा हुँदैन भन्छन्। बाबाको त्यत्रो घर छोडेर आइयो, अहिले आएर धोका भयो भने?
कस्तो अशुभ बोलेको, भागेर आएको दिनमा त्यस्तो सोच्नुहुन्छ? यो त पार्टीले अर्को पार्टीलाई विश्वास नगरेको जस्तो, त्यस्तो गर्नु हुँदैन। तिमीलाई भोक लाग्यो होला है?
छैन।
यो लभ परेको बेला भोक प्यास के पनि लाग्दैन, म त यसको भुक्तभोगी भइसकेको छ।
तिमी खुरुक्क यता आऊ त।
बुढी बुढी
को केटी त्यो?
लभ गरेर घरबाट भागेर आएको रहेछ, बस्ने ठाउँ पाएन भन्यो, 2-4 दिन हाम्रै घरमा बस भनेर ल्याएको।
अनि केटा चाहिँ खोइ त?
केटीलाई भोक लाग्यो भन्यो, खानेकुरा लिन गएको छ।
खुरुक्क यिनीहरूलाई यहाँबाट निकालिहाल त।
कस्तो कुरा गरेको तिमीले? आपत परेको बेला सहयोग पो गर्नुपर्छ त। हामी पनि भागेको बेला कस्तो आपत परेको थियो बिर्स्यो तिमीले?
यिनीहरूका बाबुआमाले थाहा पाए भने हामीले लुकाएको भनेर जेल हाल्न बेर छैन। मैले भनेको मान, खुरुक्क यिनीहरूलाई निकालिहाल त।
आइमाईको मन नौनी जस्तै नरम हुन्छ भन्छ, यसको मन त हारे ओखर भन्दा पनि कडा रहेछ।
पछि पुलिसले लगेर थुनेर कुटेपछि अनि थाहा पाउँछौ।
नबिराउनु नडराउनु भनेको थाहा छैन।
ल ल, जे जे गर्न मन लाग्छ गर।
ए हजुर, ए हजुर, यसरी चुप्प लागेर बसेर हुन्छ भने?
अनि म के गरौँ त, मादल ठोकेर नाचौँ?
होइन, तपाईँ कस्तो बाउ हो? आफ्नै छोरी हराएको यत्रो दिन भइसक्यो, कहाँ गई के गई खोज्नु पर्दैन?
तेरो पनि त छोरी हो नि, त खोज्नु गए भइहाल्छ नि।
ए हजुर, पुलिसले खबर गर्ने हो कि
आहा, हुँदैन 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 हुँदैन, पुलिसलाई त खबर गर्नु हुँदै हुँदैन। हेर, यति ठुलो हाकिमको छोरी भागी भनेर जताततै हल्ला खल्ला मचिन्छ, हुँदैन, पुलिसलाई खबर गर्नु हुँदैन।
के गर्नु त? उसलाई मन पर्यो गई, तर जहाँ भए पनि खोज्नु त पर्यो नि।
जहाँसुकै जाओस्, कुकुरले नपाउने दुःख पाउँछ अनि फर्केर आइहाल्छ नि। त्यही छाप्रेको छोरोसँग गएकी होला नि, छाप्रेको छोरोसँग।
हेर्नुहोस्, सबै बराबरी कहाँ हुन्छन् त? कोही धनी कोही गरिब त भइहाल्छन् नि, तर जे भए पनि कहाँ गई के गरी त्यो त थाहा पाउनु पर्यो नि।
यो सब तेरो कारणले भयो क्या, तेरो कारणले। होइन, छोरी कहाँ जान्छ, के गर्छ, अनि यो हेर्ने काम त आमाको हो नि, आमाको।
चार खुट्टे जनावरको त पछि लागेर साध्य हुन्न भन्छन्, हुर्केका छोरीको पछि लागेर सकिन्छ?
जहाँसुकै जाओस्, मैले भनिहालेँ नि। ए, मलाई अफिस जान ढिलो भयो, जा खाना पस्किजा।
ए हजुर, छोरीको चिन्ताले मैले त खानै बनाएकी छैन।
के रे, तैँले खानै पकाएकी छैनस्? खानै पकाएकी छैनस्? ठिक गरिस्, ठिक गरिस्, ठिक गरिस्। जे भए पनि आज एउटा मानो चाहिँ बच्यो।
कमसेकम अफिसमा एउटा न एउटा मुर्गा त आउला नि। ठिक छ, ठिक छ, ल ठिक छ।
बहिनी के गरेको यो? दाइको घरमा आए पनि काम गर्ने हो, पर्दैन कामसाम गर्नु।
बस्दा बस्दा दिक्क लागिसक्यो, यति काम गर्नु त भइहाल्छ नि।
अनि भाइ कहाँ गयो त?
केही काम पाइन्छ कि भनेर बिहानै काम खोज्न जानुभयो।
ल ल तिमीले काम गर्नु पर्दैन, फुलमा पानी मै हाल्छु। खै त्यो
तिमी यता आऊ, यता आऊ भने सुनेनौ? होइन, तिमीले गर्न खोजेको के? खुरुक्क यिनीहरूलाई यो घरबाट निकाल त।
कस्तो कुरो नबुझेको तिमीले, 2-4 दिनपछि त आफै गइहाल्छ नि।
हेर पछि के भयो भने मलाई चाहिँ नभन्नु नि। अनि त्यो केटा भनाउँदा चाहिँ कहाँ गयो नि?
काम खोज्न गएको छ।
यो केटो त तिम्रो आँखामा छारा हाल्न ल्याएको नाटकको पात्र मात्र हो।
त्यही त, अलि विचार पुर्याऊ नत्र दुःख पाउली।
आ के सोचेको?
म त पागल हुन लागिसकेँ। के सोचेको नि?
पागलको उपचार कहाँ गराउने भनेर सोचेको।
यो मान्छेसँग केही गरे पनि नसकिने भयो।
दाइ, बरु हामीले गर्दा तपाईँहरूलाई अप्ठ्यारो भएको भए हामी जान्छौँ।
पर्दैन पर्दैन, बुढी नै त्यस्तै छ, बानी नै त्यस्तै छ, तुरुन्त रिसाउँछ, तुरुन्त फेरि नर्मलमा आउँछ। तिमीलाई भोक लाग्यो होला है, जा जा खाना खाऊ। ए राख, छुनु पनि हुँदैन, जाऊ जाऊ।
ठिक्क मेरो जिन्दगी मित कहाँ बसेर खाउँला भनेर आएको, बारीमा काम गरेर राख्नु पर्यो। ठुक
होइन के कुरो गर्नुभयो मिजु? तपाईँको बुद्धि अनुसारको काम दिएको छु। अब यो बारीको काम सकेपछि होइन सेफ्टी ट्याङ्की सफा गर्नुपर्छ।
खाना खाने हो।
ए बाबा, साँच्चै त्यो आसमरू दाइले अर्की ल्याक्कै हुन् त भने?
होइन के कुरो गर्छ यो? नल्याएको भए टोलभरि यसरी हल्ला चल्छ? हावा नचली पात हल्लिँदैन भन्ने कुरो तँलाई थाहा छैन?
ए मिज्यू, यो हल्ला गर्ने मान्छे को होला है? आसुमोरीले भेट्टायो भने त्यसलाई काट्छ।
मलाई पनि यो हल्ला मात्रै हो जस्तो लाग्छ। यस्तो नचाहिँदो पनि हल्ला गर्न हुन्छ? यस्तो हल्ला गर्नेको त मुखमा स्याउ स्याउ किरा पर्छ।
अब किरा परे मुख्य नायकीको त्यसैकोमा पर्छ होइन त मिज्यू?
चुप लाग्नुहोस् तपाईँ। किरा पऱ्यो भने एउटाको मुखमा मात्र पर्छ, दुवैको सबैको मुखमा पर्छ।
हे अब एउटाले सोहानी ल्याउँछ, हामीलाई किन टाउको दुखै? ए मिज्यू, तपाईँ चाहिँ त्यस्तो गल्ती नगर्नुहोस् है।
होइन के कुरो गर्नुभयो तपाईँले? म त एक नारी ब्रह्मचारी, मबाट यस्तो गल्ती हुँदैन।
ए मिज्यू, तपाईँलाई त्यो अस्ति बाटोमा हात हल्लाउने केटी को हो?
होइन को केटीको कुरा गर्नुभयो तपाईँले?
ए अघि भर्खर चाहिँ एक नारी ब्रह्मचारी भन्दै हुनुहुन्थ्यो, होइन को केटी हो त्यो?
कोही होइन, यी मित पनि ठट्टा गर्छन् नि।
मलाई थाहा छ तपाईँ हिजो आज निकै फरक हुनुभएको छ, बुझ्नुभयो?
होइन मित, कुन चाहिँ केटीले मलाई हात हल्लायो?
तपाईँलाई हल्ला जस्तो लागेको थियो।
चुप लाग्नुहोस् तपाईँ। होइन यी मित त मेरो घर आगो लगाउनु पो आएको हुन् कि क्या हो? त्यसै रिसाएर गई।
त्यही त रिसाएर जानुभयो। अब चिया पनि कसले बनाएर ल्याउँछ? जानुहोस्, तपाईँले बनाएर ल्याउनुहोस्। पर्दैन पर्दैन, म मितिनलाई भन्छु।
पुलिस दाइ, पुलिस दाइ, चोर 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 चोर! कसलाई चोर भनेको? होइन, पुलिस भएर यसरी दिउँसै अफिसमा सुत्नुहुन्छ?
रातभरि ड्युटी गर्नुपर्छ अनि के गर्ने त? फेरि निदाएको हो र? निदाउने प्र्याक्टिस गरे। ल भन्नुहोस् किन आउनुभयो?
पासपोर्ट बनाउनु आएको। अब पुलिस थाना मान्छे के गर्दा आउँछ? रिपोर्ट लेखाउनु आएको, रिपोर्ट।
ल भन्नुहोस् के भयो?
छोरी हराई।
अनि यहाँ आएको छ भनेर लिन आउनु भएको त? नाम के हो?
डोजर।
डोजर? मैले गाडीको नाम सोधे होइन, मान्छेको नाम सोधे।
मेरो नाम डोजर।
तपाईँको नाम डोजर भए छोरीको नाम ट्याक्सी कि टेम्पो?
अनि छोरीको उमेर कति भयो नि?
22 वर्ष।
22 वर्ष। 22 वर्षसम्म बिहे नगरिदिएपछि हराउँदिन त?
ए घामट, के भयो यहाँ प्रश्न सोधेर मान्छेलाई दुःख दिइरहे? खुरुखुरु रिपोर्ट ल्याएन, चाहिने नचाहिने कुरो सोधेर दुःख दिइरहने।
के हुँदैछ? के भयो? जा च्यालेर
ल ल च्यालेर।
तँलाई भने मैले।
हस्।
भन्नुहोस् के भयो?
एक हप्ता भयो छोरी कहाँ गई कहाँ गई, त्यही रिपोर्ट गरौँ भनेर आएको।
अनि कहाँ गइन् त?
त्यही थाहा नपाएर त यहाँ आएको नि। अब थाहा पाएको भए त आफै गरेर लिएर आइहाल्थेँ नि।
कतै अपहरणमा पो परिन् कि?
अपहरणमा त परिन, होइन होइन।
कसरी भन्न सक्नुहुन्छ अपहरणमा पर्या होइन भनेर?
अपहरणमा पर्या भए त त्यो अपहरणकारीले फोन गरेर यति पैसा लिएर आइज, होइन भने तेरो छोरीलाई मारिदिन्छु भनिहाल्थ्यो नि।
कुरा त ठिकै हो, कतै लभ सबको चक्कर पो चलेको थियो कि, केही थाहा छ?
अब अहिले त लभ गर्ने फेसनै चलिसक्यो नि।
लभलाई त्यही फेसनको रूपमा हेरेर त पछि पछुताउँछन् नि। कतै तपाईँको छोरी पनि त्यसैको शिकार भयो कि त होइन? आफ्नो छोराछोरी कहाँ जान्छन्, के गर्छन्, हरेक आमा बाबुले प्रत्येक पल पलको निगरानी राख्नु अत्यन्त जरुरी छ। तपाईँलाई कोही माथि शङ्का छ?
त्यो छाप्रेको छोरोसँग हिँडडुल गर्थे।
मैले कुरा बुझेँ। ऊ कहाँ छ हामी सकभर पत्ता लगाउने कोसिस गर्नेछौँ। तपाईँहरूले जान सक्नुहुन्छ।
हस् हस् त हस्।
ओहो, अनि लमक लमक कता हो?
कहाँ जानु नि दाइ, अफिस जानु लागेको।
ए, अनि आसामहरू कहाँ छन् नि?
काम छैन, कहाँ हुनु नि, घरमै हुनुहुन्छ।
नयाँ मान्छे घरमा लिएर आएको बेला पनि कसैले घर छोड्छ? होइन त मिज्यो।
त्यही त।
तपाईँहरूले सोचेको जस्तो केही होइन दाइ, घरबाट भागेर आएर रहेछन्, त्यही भएर 2-4 दिन राखिदिएको मात्रै हो।
तिमी सोझी छौ, त्यही सोझो भएको फाइदा त आसामहरूले उठाइरहेको छ नि। मैले स्वास्नी ल्याएको छु भने कसैले भन्छ?
अब पहिले आसामहरू कहिले घरमा बस्थ्यो, अहिले एकछिन घर छोड्दैन रे भन्ने सुनेका छौँ।
होइन दाइ, तर त्यो केटीको त केटा पनि छ।
होइन, के कुरा गरे कि? त्यो त तिमीले शङ्का गर्छौ भनेर भाडामा ल्याएको, कहिले घरमा बस्छ?
अनि केटा चाहिँ खोइ त?
केटीलाई भोक लाग्यो भन्यो, खानेकुरा लिन गएको छ।
होइन, के सोचेको?
के होइन दाइ।
ल है, बेलामा विचार पुर्याऊ, फेरि दुःख पाउली। मैले त भन्दैछु के रे, ल जाने होइन?
जाउँ मिज्यो।
जाउँ जाउँ।
कहाँ जान्ला भने?
ससुराली जान लाया।
नकर, जे पायो त्यही बोल्छ। स्कुल जान्ला होला होइन?
थाहा त रहेछ नि त, अनि किन सोधिरह त?
मैले त साँच्चीकै बिहे गरिस् कि भन्ठानेको।
तपाईँ यस्तो छिपिसकेर त बिहे गर्नु भएको छैन, म गर्छु।
तैँले नगरेर के भयो त? तेरो बाउले त गरेर नि त।
मर्दाको छोरोले जति पनि गर्छ।
यसको त मुखै छुचो हो कि भनेर सोधेको पो त।
मेरो बाउले बिहे गर भनेर तपाईँलाई चाहिँ कसले भन्यो नि?
सबैतिर त्यस्तै हल्ला छ, हो कि होइन भन्न मट्याङ्ग्रे।
म बाउलाई सोधेर भनौँला है। दिदी, एक प्याकेट चाउचाउ दिनुहोस् न।
उधारो त दिन्न म।
नगदै दिन्छु।
अस्तिको पनि बाँकी छ तँसँग, खै पैसाले?
कति बाँकी छ अस्तिको?
40 रुपियाँ।
ल ल दिनुहोस्। ल अस्तिको र आजको गरेर 55 रुपियाँ भयो है।
ए बाउ, काम पायो तिमीले?
पाएँ।
होइन, के काम पाउनुभयो तपाईँले?
काम खोज्ने काम पाएँ। आफ्नो मान्छे ठाउँमा नभएपछि जति पढे पनि कहाँ काम पाइन्छ र दाइ? 10 जनाको ढोका चारे, कतै पाइएन काम।
हेर, मैले भनेको मान, तिमीहरू दुवै घर जाऊ, डर लाग्छ भने म पुऱ्याइदिन्छु।
नाइ, घर त जान्न, यिनको बाउको रिस त एकदमै कडा छ, मारिहाल्छन् नि।
रिसको झोकमा जसले पनि त्यस्तो बनिहाल्छ नि। मेरो ससुरो बाउले पनि मलाई मेरो छोरीसँग सँगै हिँडेको देख्यो भने तेरो खुट्टा काटेर प्रेसर कुकरमा 5 सिटी लाएर कुकुरलाई खान दिन्छु भनेको थियो।
ओहो, त्यसो भए मेरो खुट्टा त 10 सिटी लाएर खान दिन्छन् होला है।
तिम्रो 10 सिटी लाउनु पर्दैन, 3 सिटी भए पुग्छ।
किन?
मभन्दा कमाउलो छ नि तिमी।
प्रेसर कुकरमा चाहिँ किन पकाएको रे दाइ?
नपाकेर कुकुरको घाँटीमा अर्किन्छ कि भनेर पकाएको रे।
ए भनेपछि दाइको पनि भाग्य विवाह नै रहेछ हैन दाइ?
गर्नु त माघी विवाह नै गर्न खोजेको त हो नि, नदिएपछि भागी विवाह गरेको। हेर यो 2-4 दिन रिसाउँछ, त्यसपछि कुरा मिलिहाल्छ नि। ल जाऊ घर जाऊ।
नै घरमा त म पनि नजाने।
तिमीहरूको यस्तो चोखो प्रेम रहेछ, तर तिमीहरूको घरमा चाहिँ किन अस्वीकार गरेको?
त्यस्तो कुनै ठुलो कारण होइन दाइ, मेरो बुवा र उसको बुवा मिल्न नसक्नुको कारण हो।
ए मेरो घरमा फोहोर फाल्ने को हो? ए ठुलो घरमा बस्ने घुसखोरी मेरो घरमा फोहोर किन फाल्छ? ए ठुलो महलमा बस्ने भएन जत्रो छाती भएको तल आइज, ल आइज।
तेरो घरमा फोहोर मैले फाले हो र मसँग चिया ठिक
यो फोहोर कहाँबाट आयो त? आकाशबाट फोहोर उडेर आयो।
आकाशबाट आयो कि पातालबाट आयो अब मलाई के थाहा, अब मैले फाले होइन।
ल ल धेरै कराउने होइन, जो चोर उसैको ठुलो स्वर। एक दिन होइन दुई दिन होइन, सधैँभरि फोहोर फालेर हैरान बनाउने। ठुलो घरमा बस्यो भन्दैमा हामीलाई हेप्न पाइन्छ? यो ठुलो घर कसरी बनाएको हामीलाई थाहा छैन?
ए अर्काको रिस गर्छस्? मैले त कमाएर बनाएको हुँ, कमाएर।
हाकिम भएको 2 वर्षमा यत्रो ठुलो घर कसरी बन्छ हामीलाई थाहा छैन? ठुलो घरमा बस्ने सानो मन भएको मानिस होस् त, बुझिस्?
हे ड्याडी छोडिदिनुहोस् न, नकराउनु क्या।
किन नकराउने हो? यो झुसेसँग म डराउँछु भन्ने थाहा छ? आजसम्म तेरी आमासँग त म डराएको छैन, योसँग म डराउँछु। यसको अनुहार हेर्न, यसको अनुहार हेर्न, यो नेसनल जियोग्राफीमा आउने हुडारको जस्तो छ क्या, हुडारको जस्तो।
भइहाल्यो नि, अब फाल्दैन रे, नगराउनु न।
अस्ति न पनि फाल्दिनँ फाल्दिनँ भन्थ्यो, यसरी सधैँभरि फोहोर फालेर हामीलाई हेर्न पाइन्छ?
भयो भयो जाउँ हजुर, यस्तासँग के कुरा गर्नु? हाम्रो यत्रो ठुलो घर देखेर रिस गरे होला।
कसैको रिस गरेको छैन, हामीले हाम्रो घरमा फोहोर नफाल्नु भने हो, पहिला नि नफाल्नु भने थियो।
यो फोहोर मैले फाले हो त?
अनि तेरो बाजेले फाल्यो त?
मुख समातेर बोल्छ, मुख समातेर बोल,
के रे के रे के रे के रे के रे? यस्ताको छोरीको के हाँसो मात्र बस्छस्? हिँडे
तिम्रो स्वभाव त
व्रत गराउँछ नगरी।
तपाईँले यस्ताको छोरोको के हाँस समातेर बसेको? भित्र हिँड। आइज। ओइ अझै च्याउँछस्? आइज।
यसरी उसको बुवाको र मेरो बुवाको झगडा हुनुको कुनै ठुलो कारणै छैन, फोहोर फालेको न्यु मात्र हो।
ल यो फोहोर देशको मात्र समस्या भनेको त माया प्रेमको पनि समस्या रहेछ।
त्यही त, अरू कुनै कारणै छैन दाइ।
अरूको घरमा फोहोर फाल्ने त भएन नि, फोहोरलाई कसरी व्यवस्थापन गर्ने हो मिलेर पो जानुपर्छ।
फोहोर हामीले फालेको होइन दाइ।
ल मैले सबै कुरा बुझिसक्यो, म तिम्रो बाउसँग गएर कुरा मिलाएर आउँछु।
दाइ हामी दुईजना यहाँ छौँ भनेर नभनिदिनु है।
म भन्दैन, नडराउ। यो त फोहोरको कारण तिमीहरूको प्रेम छुटेको म हेर्न सक्दैन।
दाइ बरु हामी यो घर नै छोडेर जान्छौँ, तपाईँ नजानु।
कस्तो डराएको छेरुवा, प्रेम गर्ने मान्छे त्यसरी डराउनु हुन्छ? पढाइमा पिएचडी नगरे पनि माया प्रेममा पिएचडी गरिसकेको छ मैले। ल म गयो।
Good morning sir. किन आज हजुरको अनुहार मलिनो देखिन्छ नि, के भयो सर?
अनुहार त तिम्रो पनि त मलिनो छ नि, के तिम्रो बुढाले अर्कै ल्यायो कि क्या?
एकजना मात्रै ल्या भए पनि त हुन्थ्यो नि, यस्तो महँगीमा दुई दुईजना ल्याएर राखेको छ।
के भन्या तिमीले? एकैचोटि दुइटै ल्याएछ?
एउटा त केटा पनि छ।
ए तिमीलाई सुख हुन्छ भनेर नोकरसँगै ल्याएको होला।
कुरा त्यस्तो होइन सर, घरबाट भागेर आएका रे। यस्तो महँगीमा खुवाएर राख्नु परेछ।
घरबाट भागेर आएका रे? कतै मेरो छोरी त होइन।
के सोच्नु भएको सर?
केही पनि होइन, एकचोटि हेरौँ न त को रहेछन् तिनीहरू।
आ फता नम्बर 1 2 कहाँ जान लागेको?
होइन, हामी जहाँ गयो भने तिमीलाई के को मतलब? बरु तिमी कहाँ भन न।
ए मिज्यू पनि अब घरमा नयाँ मान्छे ल्याएर राखेको छ, खुवाउनलाई मासु किन जानलाई होला नि।
हो नि, तिमीहरू जसो मासु खान दसैँ कुर्नु पर्दैन आफूलाई।
किन्दै रहेछ नि, खाइरहनु पर्ने।
ल मासु खाने लहर भए मेरो घरमा आऊ।
ए मिज्यू।
हजुर।
यो आसामहरू नराम्रोसँग डुब्ने हो नि, नराम्रोसँग डुब्ने हो। त्यो टाइटानिक जहाज डुबे जस्तै कहिले नउत्रिने गरी डुब्ने हो।
ए मिज्यू, यो टाइटानिक जहाज कहाँ डुबेको थियो?
ठिक्क त्यति पनि थाहा छैन, सधैँ मैले भन्नुपर्ने। रानी पोखरीमा डुबेको थियो।
रानी पोखरीमा डुबेको थियो रे। अब त्यो आसामहरूले मैले भेट्टाएँ भने म मारिदिन्छु त्यसलाई।
किन नि?
त्यो टाइटानिक जहाज भक्तपुरको सिद्ध पोखरीमा डुब्या भन्थ्यो मलाई त्यसले।
होइन, जसले जे भने त्यही पत्याउने, त्यसले त 5 क्लास पढाएछ, मैले त 16 क्लास पढाएको छु। मैले भनेको पत्याउनु परेन।
16 क्लास? अस्तिसम्म त 10 क्लास भन्नुहुन्थ्यो मलाई।
छिमेकी देशमा पढायो हो नि, आइसीको हिसाब गर्नु परेन।
त्यसो भए मैले पनि 70 क्लास पढेको छु।
कसरी?
अमेरिका एक क्लासमा पढेपछि यहाँ 70 क्लास भयो नि त।
मैले आइसीमा कुरो गरेँ भन्दामा डलरमा कुरो गर्नुपर्छ? ल कुरो किन? ए यता होइन,
कहिले कता भन्छन् कहिले कता भन्छन्।
ए हजुर, आसामहरूको घर कहाँ पर्छ?
ऊ त्यहाँ हो नि।
ए हस् त।
हेमिजु।
हजुर।
आसामहरू घर खोज्दै आएको छ नि, केही न केही रहस्य छ जस्तो छ। पछि पछि लाग्ने हो के हो?
यसो बुझाउन त कुरा के रहेछ?
जाउँ त जाउँ।
जाउँ।
तँलाई कुलङ्गार्ने यो छाप्रेको छोरोसँग भागी छैन।
सर हजुरको छोरी?
यस्तालाई के छोरी भन्नु अब मैले?
त्यसो नभन्नु सर, आफ्नो छोराछोरीको विचार के छ त्यो बाबुआमाले बुझ्नु जरुरी छ। अब यिनीहरू साना छैनन्, के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ आफ्नो भविष्यको निर्णय गर्ने अधिकार अब यिनीहरूलाई नै दिनपर्छ सर।
मेरी छोरी त्यस्तै छैन, यो लफङ्गाले फकाएर ल्याएकै, यो लफङ्गाले।
मेरो छोरो त्यस्तो छैन, यसको छोरीले टुनामुना गरेर भगाएर ल्याएको हुनुपर्छ।
हेर्नु सर, यिनीहरू आफ्नै राजी खुसीले यहाँ आएका हुन्, कसैको बल जफतले यहाँ आएका होइनन्। बस्ने ठाउँ नपाएर छटपटेका थिए रे। मेरो श्रीमानले 2-4 दिन बस भनेर ल्याउनु भएको। जे होस् यिनीहरू धेरै खुसी छन्।
यिनीहरू खुसी भएर के गर्नु, म खुसी भएको छैन।
म पनि खुसी छैन। ठुलो घर भयो भन्दैमा सधैँ मेरो घरमा फोहोर फाल्ने।
ए फटा, ए फोहोर उहाँहरूले फालेको होइन।
कसले फालेको त?
ए यो काम गरेर खुले फालेको, मैले सबै पत्ता लगाइगयो नि।
हो हजुर, अब के गर्ने, बाहिर जान अल्छीलाई झ्यालबाट फुत्त फालिदिएको नि, अब के गर्ने, अबदेखि गर्दिनँ नि है हजुर।
यसलाई पनि फुट्ट झ्यालबाट फाल्नु पर्ने।
ल मैले फाले त होइन रहेछ नि।
नफालिकन त्यसै मैले पनि आरोप लगाए त होइन नि।
का गल्ती त दुवैको तर्फबाट भएको रहेछ नि त। गल्ती गर्नेले माफी मागेपछि कुरै खत्तम। छिमेकी भएर मिलेर पो बस्नुपर्छ त, त्यसरी झगडा गरेर बस्ने हो? ल दुवैजना मिलेर अङ्गालो मारेर मिल, ल ल मिलाप गर यहाँ।
घुस खाएको भुँडी त ठुलो रहेछ नि।
तेरो जस्तो भातै भुँडी हो त।
के खासोस् गरेको?
हामी मिलिसक्यो।
मिलिसक्यो मिलिसक्यो मिल्यो।
मिल्यो का कस्तो झगडा गर्नेलाई मैले मिलाइदियो। विदेशमा भएको भए नोबेल शान्ति पुरस्कार पाइसक्थ्यो मैले। नेपालमा त के नै के हात लगायो सुन्नेका। आ फटा नम्बर 1 2 छिमेकी भएर मिलेर बस्नुपर्छ। ल हामी पनि मिलौँ। ल गनौँ ल।
लागिसक्यो भए आफ्नो त छिमेकी नै खराब।
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र खानेको सङ्ख्या बढायो। गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोताराम, कुसंस्कारको ज्वरोले पार्यो सोताराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै। जता हेऱ्यो भत्क्या चाला कसले टल्ला हे, जता हेऱ्यो भत्क्या चाला कसले टल्ला हे।